Hello friend, welcome back to my YouTube channel. It's me, Osina Tamang, and for my Serbian friends and family, it's Zdravo ćao, Dobrodošli na my YouTube channel. ल जाऊ जाऊ हजुरआमाबाट सानो। अनि आज चाहिँ हामी के हो भन्दाखेरि मैले नानीको बर्थडेको फोटोसुटको लागि ल्याएको। बर्थडे चाहिँ अब गइसक्यो, तर पनि मैले अहिले फेरि फोटोसुट गर्न लाग्यो, किनभने मलाई बर्थडेमा के भयो भन्दाखेरि बर्थडेमा फोटो सबै क्लिक भयो, अनि बिजीले गरेर हो कि के भएर मलाई फोटोहरू मनै परेन। अनि मेरो नानीको जस्तो भए पनि मलाई फोटो चाहियो भनेर हामी फेरि फोटोसुटमा आएछौँ। अब एक वर्ष भएर हल्का त कटाएछ नि, त्यही भएर निकाल्ने हो भनेर म त आएँ। अनि अब त्यो बेला खिच्नु छुट्टै त हुन्छ, तर पनि अहिले पनि अब हामी फोटोसुट गर्ने, अनि त्यही भएर। अब समातेको हजुरआमाको आऊ ल। अब मेरो छोरी 1 वर्ष भयो हो। हाई गरिदेऊ, छिटो हाई गरिदेऊ। अमिषा, अमिषा, हाई गरिदेऊ।
हाई गर्दैन।
त्यो सामान त्यो त खुसी।
उचालेर हावाले माथि नै पुऱ्याइदिएला।
त्यहीँ राख्दै, त्यहाँ राख्दै, त्यो आफैले समाउँछ। वा मिसा, यता हेर मम्मीलाई। ल वा छोरी। नक्कली सामान मम्मी सामान कहाँ हिँडेको हो छोरी? यो जङ्गल चाहिँ पहिला नै हामी आइसकेको छ, मेरो अर्को भ्लगमा नि छ है साथीहरू। अब अनि फोटोसुट गर्नलाई यो राम्रो ठाउँ हुन्छ भनेर हामी आयो। मलाई त्यो फोटोहरूमा किनभने कुनैमा हामी आमा छोरी राम्रो छ भने मेरो बुढा र मम्मीको फोटो छैन, अनि कुनैमा बुढाको मात्र छ, कुनैमा नानी। कस्तो मेरो त त्यो बेला दिमाग पनि गएन कि साथीहरू, फोटो यसरी राम्रो खिच्नुपर्छ, नानीलाई त्यहाँ राख्नु, कस्तो आइडिया आएन क्या है सानी। कस्तो अनि कस्तो रिग्रेट भयो क्या त्यो बेला पनि। अनि मैले अनि अर्को रिग्रेट के भने त्यतिखेर बरु फोटो खिच्ने मान्छे नि बोलाउनु पर्ने रहेछ भनेर पछि त्यो भयो साथीहरू। त्यही भएर अहिले हामी फोटोसुट गर्छौँ। मेरो छोरीको एउटा एउटा मोमेन्ट पनि म छुटिन दिँदिनँ, हो कि होइन अमिषा? अमिषा, वा कोयो त, कोयो त को छोरी अमिषा, अमिषा, हेलो। ए ने मुखमा हाल्छ दिएको पनि मुरली। अब हामी ठाउँ कता डेकोरेसन गरेर कहाँ खिच्ने भनेर हेर्दैछौँ है साथीहरू। त्यही अब त्यो बर्थडे मनाएको दिन खिचेको मोमेन्टको त छुट्टै हुन्छ, तर यो पनि मेरो नानीको एक एक मोमेन्ट क्याप्चर गर्नुपर्छ। अब यहीँ हामी गर्छौँ, त्यो छुट्टै हुन्छ। तर त्यो बेला एक त बिजी भयो, यता गर्दा उता यताउति गर्दाखेरि हाम्रो नेपालमा जस्तो पनि नहुने साथीहरू, किनभने नेपालमा त सबै होइन अब बुकिङ गरेपछि रेस्टुरेन्टहरूमा यताउति गरेर सबै हुन्छ, तर यहाँ सबै आफैले गर्नु पाए भएर त्यो बेला हामीले फोटो राम्रो खिच्नै पाएन क्या। अनि मलाई त्यही भएर मनै मानेको थिएन, त्यही भएर हामी फेरि फोटोसुट गर्छ सानोको। कति देखाउनु है, नक्कली लगाएर नि छपक छपक हिँडेको। के भनेको? चाचा? अँ, चाचा। मेरो प्रिन्सेस। ओ, मेरो प्रिन्सेस। अब फोटो यहाँ खिच्ने भयो है त। ल, म यहाँ, हामी यहाँ खिच्ने, अब यहाँ मिलाउँछु। ल। जहाँ देखेँ त्यहीँ बस्छु। अब यसरी बनायो। अहिले नानी राख्नुपर्छ बिचमा। अनि एडिट। मम्मी त्यसलाई उचालेर राख्नु। भुन्टे, उचालेर बिचमा राखिदेऊ त त्यसले नानीलाई। खै नानीको हेर्बिन, हेर्बिन।
फोटो पनि त्यहीँबाट खिच्ने होला होइन, भिडियोबाट? हावा छैन त्यहाँ।
त्यसपछि नानीलाई त्यहाँ अलि नानी रोको रोकै गरी खिच्नै मानिन, अनि हामीले लोकेसन चेन्ज गऱ्यो। एक त हावा पनि त्यहाँ धेरै लाग्यो, अनि फेरि यतापट्टि खिचौँ भनेर फेरि यतापट्टि लोकेसन ट्रान्सफर भयो हाम्रो।
ए उमिस।
खिच्दै खसी यता आउन, तिमी अलि यता आउन।
म पनि आन्टी नि अलि नजिक आउनु त, तपाईँ चाहिँ अलिक टाढा भयो। अमिषा।
ल हेर्नुहोस् फोटो खिच्दाको स्ट्रगल, एक त नानी झन् मान्दै नमानेर बल्ल बल्ल मान्ने, म बाहेक त झन् कोहीसँग नि मान्दै नमानेर झन् उसै त म नानी बोक्दाखेरि ढाड दुख्ने मान्छे, गाह्रो हुने मान्छे। हिजो त नानीले मलाई रुवाई, कति गाह्रो गरी बल्ल बल्ल खिच्यो फोटो। झन् मान्दै मानेन, भुइँमा राखेर मान्दैन मक्खले।
ए अमिषा।
कहाँको अर्को आइदे सेदी। है। अब त्यो साथीहरू के गर्नु, बर्थडेमा खिचेको जस्तो एक्सपिरियन्स नभए नि अब म त्यो मोमेन्टलाई रिग्रेट त गरिरहेको छु, तर पनि यो फोटो खिचेर हल्का मन शान्त पारिरहेको छु, हल्का सेटिस्फाई चाहिँ भयो, तर भने जस्तो चाहिँ सेटिस्फाई छुइनँ, किनभने बर्थडेमा खिचेको छुट्टै हुन्थ्यो। मेरो दिमागै त्यति बेला आइडिया लागेन के भयो के भयो, कस्तो झ्याउ भयो, तर ठिक छु अब यतिकोले सेटिस्फाई। अनि त्यसपछि लास्टमा फोटोसुट भइसकेपछि अब नानीलाई बेलुन छोड्दै सानो उडाइदेऊ भनेको, किनभने एक वर्ष राम्ररी बित्यो, अब आउँदो दिन पनि राम्रो होस् भनेर मेरो नानीलाई केही पनि, मेरो नानीलाई दुःख कष्ट केही पनि नहोस्, रोगहरूले नच्यापोस्, मेरो नानीलाई सबै राम्रो होस्।
आइज न माथि हिँड्दै आउन, हिँड्दै आऊ अनि छोड्छ।
छोडिदे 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 अमिषा, छोडिदे बाबा, छोडिदे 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 छोडिदे। ओए जानु परेछ सिधै, अड्क्यो, सिधै जाने रहेछ, एकछिन पनि समाउन नसक्ने रहेछ।
साँच्चै हेरिसक्यो।
हेरेको गयो, गतबो वान
पऱ्यो यसरी।
अनि यो पनि उडाइदिउँ सानो, यो खुल्ला हो, खुल्लामा।
गयो। त्यहाँ अड्केपछि त अनि आफै हावा फुस्स जान्छ नि त, हेर्दैन उड्छ यो हावा आइज। ल यार,
ल हेलो गाइजहरू,
ल आउनु मम्मी पनि आउनु आउनु यहाँ नजिकै आउनु।
ल जानु, तिनजना जानु, तिनजना जानु। ओइ आयो खै।
मम्मीले उडाउनु।
यसले त खेली पो रहेछ, एउटा त नउडाउँ, एउटा यो ग्रिन एउटा निकाल, ए त्यसको हातमा दे, त्यो हातमा दे। ल भइरह, आउनु नजिक। ल सानो माथिहरू गयो, सानो छोडिदे छोडिदे, बाई बाई सानो माथि हो। लो
बेलुन देखाउनु बेलुन।
देखाएँ बेलुन पनि
कहाँ छ बिचरा,
खोइ कति जम्मा।
उड। ल
जुम गर्नु। ऊ गयो, अर्को नि गयो गयो, वान पनि गयो गयो।
त्यही उड्यो, त्यही उड्यो।
ऊ सानो अमिषा ऊ,
मान पनि
वा ऊ
वान झरेको कि गरे गएको हो त?
उता गएको, सँगै गयो साथीहरूसँग मन जान्छु भनेर।
सानो ऊ कहाँ गयो अर्को, कहाँ गयो? गयो।
मार्छ यसलाई।
कसरी हेरेर नि यसलाई जुम गर्न मुन्डे, यसलाई कसरी हेरेर
अमिषा हेरे हेरे छु बिचारी।
त्यो बुढाको हातमा जान्छ क्या मेरो। यो तल झरेर जस्तो लगाइरहेको हेर्नु।
होइन,
अर्कोहरू कता गयो, अर्कोहरू कता गयो?
नाच्दै गइरहेछ, हावासँगै नाच्दै गइरहेछ।
ल है साथीहरू, हामी चाहिँ त्यहाँबाट फोटोसुट गरेर अब यहाँ सनफ्लावर के गार्डन बारी के हो आइपुग्यो।
सानो छ त।
सानो सानो रहेछ है यो त, अस्ति त हामीले त यो त ठुलै होला भन्नु हाले त। ऊ यहाँ दुईजना डनहरू। ब्याग दिउँ न मम्मी, ब्याग लिउ भुन्टे। यहाँ चाहिँ मकै रोपेको छ है साथीहरू।
फोटो अर्कोबाट खिच।
के हो के अरे, ए भटमास भन्न लाग्यो, अब झुक्किया क्या म त कहिले कहिले फुकिहाल्छ।
मकै यो।
यता हेरेर भन, तिमी किन कराएको? होइन यहाँ छ टन्नै भटमास पनि मार्लै मान्छेले।
यहाँ हेर्दा
राम्रो रहेछ त हेर्नु, कति उता जानु लाग्यो बुढी। ल रमाइरहेछन् मम्मी। मम्मीलाई मैले पहिला पनि प्रेग्नेन्ट हुँदा आउँदाखेरि पनि ल्याउन पाएको थिएन यो सनफ्लावर फिल्डमा, अनि त्यही भएर अहिले ल्याएको। अस्ति पनि आउनु पाएको थिएन, मक्ख परिरहेछन्। ल ल मम्मी चिलाउँछ है सनफ्लावरले।
चिलाउँछ फेरि नानीलाई चिलाउला। नानी दिनु, तपाईँ खिच्ने भए। नानीलाई पनि बेथे साग टिप्न दिनु ल। अँ टिप्यो टिप्यो। ल सानो, ल एक छाक पुग्यो पुग्यो। ल ल खुइ हिँडिरहेको छ। ल है साथीहरू, अब यहाँ चाहिँ बेथे साग टिपाइ पनि भइरहेछ अरे। अहिले साउले आएर मार्ला है, हामी खेतमा यिनीहरू के गर्न आयो भनेर। यतापट्टि भटमास छ। अनि खोइ नानी, ए पछाडि पो रहेछ, हिँडिरहेको छ।
हाइट पनि सानो रहेछ त।
त्यही त, अस्ति हामीले चाहिँ सोचेको, किनभने यो माथिको भएर त त्यो भएर सोचेको। अब ल साथीहरू, आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु होला। Don't forget to like, comment, share, subscribe. अनि नानीलाई फोटो खिच्दाखेरि हल्का अलि झ्याउ पाएको थियो, नानी रोको रोकै गरेको थियो। बर्थडेको दिन पनि त्यो ऱ्याबिटसँग डराएर रोको रोकै, आज पनि मलाई छोड्दै छोडिनँ। धन्न फोटो चाहिँ खिच्यो, मेरो मन सेटिस्फाई भयो। त्यो बर्थडेको दिन भएको थिएन। लौ, कत्रो कत्रो मोटो मोटो मौरीहरू, आमा हो। ल ल साथीहरू, भिडियोलाई हेरेर रमाइदिनु होला। Bye bye.